कसले चाहँदैन होला यो संसारमा जसलाई हामी आफूभन्दा धेरै माया गर्छौँ उसैसँग जीवन बिताउन। हो, सबैले चाहन्छन् आफूले माया गरेको मान्छेसँग जीवन बिताउन, उसको खुसीमा आफ्नो खुसी मिसाउन, उसको दुःखमा आफ्नो आँसु मिसाउन, उसको भोगमा आफ्नो भोग मिसाउन, उसको यात्रामा आफ्नो यात्रा मिसाउन। दर्शकवृन्द, सबैले चाहन्छन्। हो, सबैले चाहन्छन्। भनिन्छ जन्म, विवाह र मृत्यु मान्छेको जीवनका तीनटा अपरिहार्य तत्त्वहरू हुन्। मान्छेको जीवनको सुरुवात हुन्छ जब ऊ हुर्कन्छ, बढ्छ, ठुलो हुन्छ। आमाको कोखबाट जन्म लिइसकेपछि मान्छेको जीवनको सुरुवात हुन्छ, हुर्कन्छ, बढ्छ, स्कुल पढ्छ, कलेज पढ्छ, जिम्मेवार बन्छ, विवाह गर्छ। त्यही वैवाहिक जीवनपछि उसको नयाँ जिन्दगीको सुरुवात हुन्छ। यात्रा गर्दा गर्दै त्यही जीवनको दिन बित्छन्, महिना बित्छन् अनि वर्षौँ बित्छन् र वृद्ध भएर यो संसारबाट विदाई हुनुपर्ने हुन्छ। दर्शकवृन्द, हो, विदाई हुनुपर्ने हुन्छ। हामी त्यो व्यक्तिलाई तब प्रेम गर्छौँ जब हामी त्यो व्यक्तिलाई आफूभन्दा धेरै चाहन्छौँ, आफूभन्दा धेरै माया गर्छौँ, आफ्नो जिन्दगीमा उसलाई सजाउन चाहन्छौँ, आफ्नो जिन्दगीमा उसलाई सजाउँछौँ, आफ्नो यात्रामा उसलाई यात्री बनाउँछौँ। दर्शकवृन्द, हो, यात्री बनाउँछौँ। स्कुल पढ्दा कसैसँग प्रेम हुन्छ, कलेज पढ्दा कसैसँग प्रेम हुन्छ, अलि अझ माथिको जीवनमा कसैसँग प्रेम हुन्छ। जोसँग प्रेम हुन्छ उसैसँग यात्रा गर्न, सँगै खान, सँगै लाउन, सँगै हिँड्न, सँगसँगै यो संसारबाट बिदाई लिन सबैलाई रहर हुन्छ। दर्शकवृन्द, हो, सबैलाई रहर हुन्छ। आज चितवन जिल्ला कालिका नगरपालिका वार्ड नम्बर 6 मा घटेको यो घटनामा सम्बन्धित रहेर हामी यहाँहरूमा आज कुराकानी गर्नेछौँ। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लेकबिसी अनलाइन टिभी र साथमा हामी उपस्थित भएका छौँ। चितवन जिल्लामा घटेको घटनामा संलग्न रहनुभएका र सम्बन्धित दुईटा पात्रको जीवन कथालाई लिएर यति बेला म उपस्थित भएको छु। कञ्चन तिमल्सिना र अनिसा कुमाल हो, उहाँको जीवनीसँग म कुराकानी रहेर सम्बन्धित रहेर कुराकानी गर्नेछु। भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र लाखौँ नेपाली माझ यो भिडियोलाई सेयर गर्नुहोला। दर्शकवृन्द, हो, सानैमा पढाइमा लगनशील, मेहनती र अत्यन्तै लेबरियस कञ्चन तिमल्सिना एक महान युवा हुन्। दर्शकवृन्द, हो, महान युवा हुन्। उनी सानैमा पढाइमा अत्यन्तै ट्यालेन्ट थिए। बिस्तारै बिस्तारै उनी पढ्दै गए, हुर्कदै गए, स्कुल पढे, कलेज पढे र उनको जीवनले अलिकति फरक मोड लियो। उनी पछि आएर खेलकुदतर्फ अलिकति मोहित भए, खेलकुदप्रति अलिकति इन्ट्रेस्ट राख्ने भए। दर्शकवृन्द, यही यात्रामा उनको जीवनको यात्रा सुरु जारी थियो। दर्शकवृन्द, हो, भनिन्छ जीवन जन्म र मृत्यु बिचको समय अवधि हो, यो यात्रा हो। यही यात्रामा हामी कतिपय त्यस्ता मान्छेसँग भेट हुन्छ जुन मान्छेसँग हाम्रो ठ्याक्कै प्रेम भइहाल्छ, नचिनेरै प्रेम भइहाल्छ, नचाहेरै प्रेम भइहाल्छ। दर्शकवृन्द, हो, प्रेम भइहाल्छ। यात्रा जारी थियो कञ्चनको। एकाएक आफ्नै गाउँमा बस्ने आफ्नी छिमेकीकी छोरी अनिसा कुमालसँग उनको प्रेम भयो। अनिसा कुमाललाई उनले केही दिनको प्रयासपछि, केही दिनको फलोअपपछि उनलाई प्रेम प्रस्ताव राखे। अनिसाले सहजै स्वीकारिन्। दुईजना प्रेम सम्बन्धमा बाँधिए। कुराकानी हुन थाल्यो फेसबुकमा, मेसेन्जरमा, कलमा। दिन बिते, हप्ता बिते अनि महिना पनि बिते। यस्तै यस्तै 8 महिना बितिसकेपछि उनी गहिरो लभमा पुगे। दर्शकवृन्द, अनिसा पनि उनलाई कुनै दिन अत्याधिक मात्रामा चाहन्थिन्। यो मेसेन्जरले देखाउँछ, उनले गरेका कुराकानीले, उनले बोलेका शब्दले बताउँछ र कञ्चन पनि उनलाई आफूभन्दा धेरै माया गर्थे। दर्शकवृन्द, हो, आफूभन्दा धेरै माया गर्थे। 8 महिनाको गहिरो प्रेमपछि त्यही गाउँबाट रातारात भगाएर कञ्चन तिमल्सिनाले अनिसा कुमारलाई काठमाडौँ लगे। काठमाडौँ लगेपछि राति नै त्यहाँ विवाह गरे। उनको सिउँदोमा सिन्दुर भरिदिए, आफ्नो जीवनको रङ भरिदिए। सिन्दुरको अर्थ यो हुन्छ कि आफ्नो जीवनका हरेक सुख दुःख, खुसी, हर्ष, उल्लास, उमङ्ग उसमाथि सुम्पिनु। ऊ हाँस्दा म हाँस्ने, ऊ रुँदा म रुने, म खाँदा उनले पनि खाने, म भोको बस्दा उनलाई पनि भोको बस्ने। दर्शकवृन्द, हो, हामी त्यही सोचेर आगोको वरिपरि सात फेरा लिन्छौँ। अब आउँदो 7 जुनीसँग पनि, आउँदो 7 जुनीसम्म पनि म तिम्रै हुन पाऊँ, तिम्रै बनेर यात्रा गर्न पाऊँ, तिम्रै बनेर यो संसारबाट बिदा लिन पाऊँ। यही सोचेर विवाह गरे। बिहान पख भयो, माइती पक्षले थाहा पाए। माइती पक्षले थाहा पाइसकेपछि अनिसालाई फिर्ता लगे। फिर्ता लगिसकेपछि अनिसाको प्रेमी कञ्चनलाई कुटपिट गरियो, गाली गलौज गरियो, पुलिस प्रहरी लगाएर उनलाई धम्क्याइयो, उनको शरीरमाथि चोट दियो। दर्शकबिन, त्यही चोटपटक नसहन सकेर कञ्चन तिमल्सिनाले आत्महत्या गर्ने प्रयास गरे। आत्महत्या गर्ने प्रयास गरिसकेपछि उनले विष सेवन गरे। गाउँको छिमेकीले उनलाई विष सेवन गरेर छटपटाइरहेको अवस्थामा देख्यो र देखिसकेपछि अस्पतालसम्म लगे। दर्शकबिन, अस्पतालमा डाक्टरले सल्लाह दिनुभयो कि विष खाएको मान्छे सकभर त 100% बाँच्दैन, तर उनको केही मस्तिष्क चाल र उनका केही शरीरका त्यस्ता अवयवहरूले देखाइरहेका छन् कि उनी बाँच्ने सम्भावना 5% मात्रै छ। भगवान्सँग प्रार्थना गर्नुहोस् कि उनी बाँच्न पनि सक्छन्, मर्न पनि सक्छन्, तर 95% आश मार्नुहोस्। दर्शकबिन, आज यो घटना घटेको 8 दिन बितिसक्दा पनि कञ्चनलाई सन्चो भएको छैन। एकाएक हिजो बिहान उनलाई होस आयो, सामान्य अवस्थामा उनी बोलचाल गरे। बोलचाल गरिसकेपछि उनी साँझ पख फेरि उनलाई बढी भयो, भेन्टिलेटरमा राखियो। भेन्टिलेटरमा राखिसकेपछि उनको अहिले निरन्तर उपचार भइरहेको छ। बाँच्छन् या मर्छन् थाहा छैन, मरिहाले भने पनि नेपालमा एउटा यस्तो युवाको उदय हुनेछ दर्शकबिन, जसले आफ्नो मायाको लागि ज्यान नै बलिदान गरिदिए। तर उनी यति बेला अस्पतालमा मृत्युसँग लडिरहँदा उनकी प्रेमिका अनिसा कुमाल भने पटक पटक झुट बोलिरहेकी छिन्। नचिन्ने, प्रेम सम्बन्ध गहिरो नभएको, आफूले काठमाडौँ जान नचाहेको, जबरजस्ती गरेर काठमाडौँ लगेको, जबरजस्ती गरेर विवाह गरिदिएको उनी बोलिरहेकी छिन्। तर कञ्चनकी आमा भने यति बेला आफ्नो छोराको उपचारका लागि मिडिया समक्ष आएर पटक पटक उनी आहार गुहार मागिरहेकी छिन्। आफन्त, इष्टमित्र, गोतिया सबैसँग हात मागिरहेकी छिन् कि पैसाको लागि, आफ्नो छोराको उपचारका लागि उनी विभिन्न ठाउँबाट राहत जुटाइरहेकी छिन्। दर्शकबिन, हामी यति बेला प्रार्थना गरौँ कञ्चन बाँच्नुपर्छ, उनको जीवनको धेरै महत्त्व छ यो संसारमा। एउटा युवाले गरेको यो प्रेम, जुन प्रेमकै कारण उनले मृत्युसँग लड्नु परेको छ, विष खानु परेको छ, दुःख भोग्नु परेको छ। दर्शकबिन, धनी छु भन्ने बित्तिकै अनिसा कुमालको परिवारबाट पटक पटक धम्की आएको छ, पटक पटक धम्की आएको छ, मार्ने धम्की पनि आएको छ, कुटपिट गर्ने धम्की आएको छ, केही गर्न सक्दैनौ भन्ने धम्की पनि आएको छ, जे गर्नु छ गर भन्ने पनि धम्की आएको छ। दर्शकबिन, यति बेला कञ्चनकी आमा अस्पतालको शय्यामा कञ्चनको छातीमाथि हात राखेर धुरु धुरु रोइराख्नु भएको छ। दर्शकबिन, हो, धुरु धुरु रोइराख्नु भएको छ। कञ्चन एकाएक भेन्टिलेटरमा छन् हिजो बेलुकाबाट। दर्शकबिन, हिजो बेलुकापछि उनी बेहोसमा छन्, अचेतमा छन्, खाना खाएका छैनन्, पानी पिएका छैनन्, बोलेका छैनन्, शरीरका चाल देखाएका छन्, चाल देखाएका छैनन्। एकाएक उनको सास मात्रै चलिरहेको छ, सास बढिरहेको छ, धड्कन बढिरहेको छ। दर्शकबिन, हो, बढिरहेको छ। यो खबर यति बेला सबै नेपालीहरूमा पुगाइदिनु होला। दर्शकबिन, पुगाउनु होला। एउटा युवा, जुन युवाले आफ्नो माया गर्ने मान्छेलाई विवाह गर्न खोज्दा विवाह गर्छन्, सिउँदोमा सिन्दुर भरिदिन्छन् अनि माइती पक्षले मूर्खता गरेर यो निम्त्याउँछन्। दर्शकबिन, उसो त अनिसाले पनि भन्न सकेको भए हुन्थ्यो, म यसलाई माया गर्छु, आफ्नो जिन्दगी सुम्पिन चाहन्छु र सुम्पिसकेँ, मलाई अब तपाईँहरू घरमा लगेर नजानुहोस्, यदि तपाईँले मलाई घरमा लग्नुभयो भने मेरो लास देख्नुहुनेछ। बाँच्ने र बचाउने प्रयास धेरै थिए, यसरी आफूले माया गर्ने मान्छेलाई पाउने अवसर पनि धेरै थिए, तर उनले मूर्खता गरिन्, आफ्नो बाबुआमाको कुरा सुनेन। हुन त उनीले साँचो माया नगरेकी रहेछन् भन्ने पनि यहाँ बुझियो। टाइमपासको लागि प्रेम गरेको रहेछ, समय बिताउनका लागि प्रेम गरेको रहेछ भन्ने अनिसाका विभिन्न अभिव्यक्तिले बताउँछु। दर्शकबिन, यो भिडियोलाई सबैले माया गर्नुहोला, कमेन्ट गर्नुहोला। पुनः पनि भने हामी यस्तै यस्तै भिडियो ल्याइरहेको छौँ। दर्शकबिन, यति बेला अन्त्यमा म के भन्न चाहन्छु भने सबै नेपालीले सहयोग गर्नुहोला। देशबाट विदेशबाट तपाईँ सहयोग गर्नुहुन्छ भने हामीले डिस्क्रिप्सनमा नम्बर पनि राखेका छौँ। उहाँको स्वास्थ्यका लागि, उहाँको जीवनका लागि उहाँले पाउनुपर्छ, जस्टिस पाउनुपर्छ, न्याय पाउनुपर्छ। यो एउटा नेपालमा भइरहेको विभिन्न किसिमको घटनाहरू हुन्। यो घटनामा संलग्न रहेकी अनिसाले सजाय भोग्नुपर्छ र उनले जुन गलत प्रेम गरिन् त्यो प्रेमको एउटा पश्चाताप उनले भोग्नुपर्छ र कञ्चनले नयाँ जिन्दगीको सुरुवात गरे सँगसँगै जब उनी मृत्युको शय्यामा लडिरहेका छन् त्यो मृत्युबाट उनले टाढा बस्नुपर्छ, अब बाँच्नुपर्छ, बचाउनुपर्छ भनेर सोच्नुहुने तपाईँ आम प्रेमी र आम भगवान सरह दर्शकहरूलाई मैले भन्न चाहन्छु, सहयोग गर्नुहोला, प्रार्थना गर्नुहोला, सबै नेपालीले कञ्चन तिमल्सिनाका लागि कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट छुटिन्छु। अर्को भिडियोमा चितवन जिल्लामै रहेर हामी कञ्चनको अन्तिम भिडियो, उनी बाँच्छन् कि बाँच्दैनन् र सबै कुराहरू एकैचोटि ल्याएर हामी यहाँहरूमा आउनेछौँ। तबसम्मका लागि हामीसँगै रहनुहोला भन्दै छुटिन चाहन्छु। नमस्कार, तपाईँको समय सुबितोस्। जय नेपाल।